व्यवस्थाको असफलताको अभिव्यक्ति भयो। यो राजनीति भनेको मनी मसल र माफिया भन्दा बाहिर जानै सकेन। भारतसँग नाकाबन्दीको गठबन्धन गरेर नेपालमा बहुदल ल्याइयो। माओवादीले 8000 त काङ्ग्रेस मारेको छ। संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो। बिउ नै गलत रोपियो नि। राजनीति भनेको मनी मसल र माफिया हो। गठबन्धन, पाँचदलीय गठबन्धन, सत्तारूढ गठबन्धनलाई हराउने भन्छ। कोही पनि सिद्धान्तमा भएन नि, बाँकी रहेन नि। तर यो एजेन्डा चाहिँ यिनले के हो भने पुरा गर्न सक्दैन। भ्रष्टाचार गर्नु र आमाको रगत खानु बराबर हो भने एउटा राप्रपाको बहुमत भएको, एउटा राप्रपाको यिनै राजेन्द्र लिङ्गदेलका भाइ चाहिँ तपाईँको प्रमुख भएको दुईटा गाविसको तपाईँलाई यो महालेखा परीक्षकको यो सालको प्रतिवेदन, यसमा जम्मा बजेट रहेछ 1,19,43,95,000। त्यसमध्ये यहाँ बेरुजु रहेछ 7,23,21,000। र यो पार्टीमा तपाईँको मोजमस्ती खर्च भनेर उनका चाहिँ तपाईँको प्रवक्ता भन्छन्। यही महालेखाको प्रतिवेदन उनले विभिन्न ठाउँमा सार्वजनिक गर्छन्। मोजमस्ती खर्च कति रहेछ भने 37,46,47,000। राप्रपाको प्रवक्ताको शब्द लिएको। मोजमस्ती खर्च गरेको छ, हाम्रो मोजमस्ती खर्च चाहिँ तैँले तेरा प्रवक्ताबाट भनाउने भनेर कोही पनि बोल्दैन। ललिता निवासको 143 रोपनी जग्गा तैँले किन खाइ? भ्रष्टाचारमा पनि गठबन्धन, लुट्नेमा पनि गठबन्धन। यो 12 बुँदे दिल्ली सम्झौता असफल भयो है। एउटा कसैसित गठबन्धन गरेका छैन। सत्तामा पुगेर राष्ट्र लुट्ने बाहेक यिनीहरूको कुनै पनि होइन। यो काम नलाग्ने प्रणाली सिद्ध्याउँछौँ। यी जम्मै भ्रष्टाचारीलाई एकचोटि 1000 भन्दा बढी भ्रष्टाचारी हामी थुन्छौँ। 11 जना मन्त्री भए यो देशलाई पुग्छ, नभए त त्यो सुविधा किन दियो सरकारले? जम्मै पार्टी सिद्धि, अब जो जसरी पनि बढे लुटेर खाने। भारतीय मूलका माडवारी आएर नेपालको अर्थतन्त्र कब्जा गरेका छन्। यी राजस्थानबाट आउँदा लोटा मात्रै लिएर आएका थिए। यी तमाम मान्छे अहिले के हो त भन्दाखेरि सबभन्दा बढी धनाढ्य कसरी भए, किन बोलायो भन्दाखेरि एकैचोटि तिनटालाई एकै ठाउँ राखेर निर्वाचन खर्च दिन बोलायो। ती व्यापारीबाट पैसा लिन्छन् भने यी माफिया भयो कि भएनन्? तिनले चाहिँ हिजो डाक्टरी गरेर त्यो पैसा कमाएका हुन् भने कति ट्याक्स तिरेको छ? त्यो सिक्किम बनाइदिने बापतको पैसा हो कि? हामी के भन्छौँ भने त्यो एक एक हामी छानबिन गर्नुपर्छ। कमल थापा पद समाए भने जे हालत कमल थापाको भयो नि, असम्भावी छ फेरि त्यो हालत। कमल थापाले 12-15 वर्ष ठगी खाएको धन्दा राजेन्द्र लिङ्गदेलको एक वर्ष पनि टिकेन। जसरी हुन्छ एनी how सत्तामा जाऊ, एनी how पैसा कमाऊ। प्रवक्ता
राजेन्द्र लिङ्गदेनको गाउँपालिकामा
गाउँपालिकामा उनका भाइ चाहिँ यसका अध्यक्ष।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हामीसँग हुनुहुन्छ। नेउपानेजी, स्वागत छ।
नमस्कार, धन्यवाद।
पछिल्लो समय प्रथम राष्ट्रपति, गणतन्त्र आइसकेपछिका गणतन्त्र नेपालका प्रथम राष्ट्रपति रामवरण यादवले राजनीति भनेको चाहिँ अहिले मनी मसल र माफियाको बिम्ब बन्न थालेको छ। यो राजनीति होइन, यो मनी मसल र माफियाहरूको यो तमासा हो भनेका छन्। पूर्व राष्ट्रपतिले यति गम्भीर अभिव्यक्ति राजनीतिबारे किन दिएका हुन्? यो अभिव्यक्तिलाई तपाईँ कसरी लिनुहुन्छ भन्नुहोस् त।
यो चाहिँ यो व्यवस्थाको असफलताको अभिव्यक्ति भयो र यो यथार्थ पनि हो। फेरि किन यथार्थ हो भने यो राजनीति भनेको मनी मसल र माफियाभन्दा बाहिर जानै सकेन। कोही पनि पार्टी सिद्धान्तमा अडेनन्। जम्मैको सत्ता प्राप्तिको सिन्डिकेट भन्नुहोस् न, गठबन्धन। कुनै पनि पार्टी आफ्नो खुट्टामा उभिएर म यो देशको शासन गर्छु र मेरा दलका मेरा पार्टीका सिद्धान्त लागू गर्छु भन्ने कोही पनि मान्छे तयार भएनन्। हिजो 46 सालको यिनी 46 सालको आन्दोलनबाट आएका मान्छे हुन्। भारतसँग नाकाबन्दीको गठबन्धन गरेर नेपालमा बहुदल ल्याइयो। 62-63 सालमा आतङ्ककारी घोषणा भएको 17,000 मान्छे मार्ने, तमाम विकासका संरचना ध्वस्त गर्ने शक्तिसँग माओवादी, एमाले 8 दल मिलेर त्यसमा भारत समेतको गठबन्धनबाट यो परिवर्तन भएर आयो। परिवर्तन भएर आएपछि दल भनेको यो दल सम्बन्धी ऐनको दफा 3 ले के भन्छ भने यसको परिभाषा गर्छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 3 के भन्छ भने समान राजनीतिक विचारधारा, दर्शन र कार्यक्रममा प्रतिबद्ध व्यक्तिको संविधान र यस ऐनको अधीनमा रही आफ्ना राजनीतिक काम कारबाही सञ्चालन गर्न राजनीतिक दल गठन गर्न सक्नेछ भनौँ। यसले के भनौँ भने समान विचारधारा। अहिले यो 62-63 सालको परिवर्तन समान विचारधाराबाट भयो भएन। माओवादीले 8000 त काङ्ग्रेस मारेको छ। संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो। यो व्यवस्थाले नेपाली जनताको मुक्ति हुँदैन भन्ने मूल आन्दोलन र 51 सालमा बाबुरामले शेरबहादुरसँग तमाम 40 बुँदे राष्ट्रवादी माग राखेर सुरु भएको आन्दोलन, जसलाई माग राखे त्यही व्यक्तिसँग चाहिँ तपाईँको र त्यही पार्टीसँग सम्झौता गरेर संसदीय प्रणालीमा आयो। बिउ नै गलत रोपियो नि, बिउ गलत रोपिएपछि त्यसले फल राम्रो दिन्छ त। त्यही कारणले पूर्व राष्ट्रपतिले राजनीति भनेको मनी, मसल र माफिया हो भने। त्यो माफिया भन्न तपाईँको जति राजनीतिमा अहिले छिरेका छन् ठुल्ठुला तपाईँको ब्याङ्कर, त्यसपछि मेडिकल माफिया, व्यापारी माफिया, ती जम्मै मान्छे राजनीतिमा प्रवेश गरे र इमान्दार मान्छे चाहिँ राजनीतिबाट बाहिर गए। जो मान्छे इमान्दार थिए ती मान्छे राजनीतिमा बाहिर गए, जसको परिणाम राजनीति नै मनी, मसल र माफियाको एउटा बिम्बको रूपमा परिणत भयो। र कुनै पनि पार्टी आफ्नो सिद्धान्तमा अडेन। अहिले यही निर्वाचनमा तपाईँको स्थानीय निर्वाचन 79मा कस्तो गजबको छ भन्नुहोस् त। माओवादी, काङ्ग्रेस, त्यसपछि नेपाल पार्टी, त्यसपछि तराईवादी पार्टी एक गठबन्धन गरे, त्यो पनि आफ्नो ठाउँमा होला। तर त्यही गठबन्धन चाहिँ हेर्नुहोस् त ठाउँ ठाउँमा खालखालका कुरा देखिए। चितवनमा जानुहोस्, राप्रपा र तपाईँको एमाले गठबन्धन गरेर गठबन्धन, पाँचदलीय गठबन्धन, सत्तारूढ गठबन्धनलाई हराउने भन्छ। त्यहाँबाट अलिकति पर तपाईँको दमकमा जानुहोस्, सत्तारूढ गठबन्धन र राप्रपा मिलेर एमालेलाई हराउने भन्छ। कोही पनि सिद्धान्तमा भएन नि, बाँकी रहेन नि। जब राजनीतिक पार्टी सिद्धान्तमा अड्दैन, जोसँग मिलेर पनि एनी how सत्तामा पुग भन्छ। र चाहिँ राजेन्द्र लिङ्गदेलले यति बाठो काम गरे, सत्तामा जाने कमल थापाको पथमा सजिलो भयो। भोलि गठबन्धनमा चुनाव, गठबन्धनका मान्छेले चुनाव जितेर आए, यिनी दमकको उदाहरण लिएर हामी त गठबन्धनसँग मिलेको, एकै ठाउँमा चुनाव मिलेका, अब हामीहरूलाई सरकारमा लैजाऊ भनेर गठबन्धनसँग मिलेर सत्तामा जान्छन्। भोलि एमालेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको सरकार बन्ने परिस्थितिमा आयो, हामी चितवनमा त रेणु दाहाललाई प्रचण्डलाई हराएर सँगै साथ बसेका हामी त एकदम क्रान्तिकारी पार्टी हौँ, अब हामीहरूलाई खड्ग ओली अथवा नेकपा एमालेसँग साथ जान पनि बाटो खुलो। त्यसैले हामी सुरुदेखि नै के भन्दै थियौँ भने यो राप्रपाको राजेन्द्र लिङ्गदेलले गलत बाटोमा गए, यिनी कमल थापा पथमा हिँडे, यो कमल थापा पथमा हिँडेर सत्ता प्राप्त होला, दुईजना मन्त्री बन्दा चारजना मान्यको चाहिँ तपाईँको चाहिँ संसदको पद बेचेर खालान्, तर यो एजेन्डा चाहिँ यिनले के हो भने पुरा गर्न सक्दैन। हरेक पार्टी कोही पनि एजेन्डामा तयार छैन बस्नका लागि, जो पनि। अनि त्यसपछि अब ल्याएर रामवरणको कुरो ल्याएर जोड्नुहोस्। अनि राजनीति भनेको मनी, मसल र माफिया, यो जम्मै कुरो के हो भने यही गठबन्धनमा देखिन्छ। र अहिले राजेन्द्र लिङ्गदेलले तपाईँको हामी भ्रष्टाचार गर्दैनौँ, आमाको भ्रष्टाचार गर्नु र आमाको रगत खानु बराबर हो भने म एउटा मात्रै दुईटा यिनका राप्रपाका, एउटा राप्रपाको बहुमत भएको, एउटा राप्रपाको यिनै राजेन्द्र लिङ्गदेलका भाइसँग चाहिँ तपाईँको प्रमुख भएको दुईटा गाविसको तपाईँलाई यो महालेखा परीक्षकको यो सालको प्रतिवेदन र यो वर्षको, अब यो मानिसले हेर्न सक्नुहुन्छ।
यो वर्षको।
मैले के हो भने त्यही प्रतिवेदनको आधारमा बोल्दैछु। महालेखाको प्रतिवेदन पठाएर वेबसाइटमा पनि गएर हेर्न सकिन्छ। त्यसमध्ये म दुईटा उदाहरण दिन्छु। यहाँ जम्मा कचन कबल गाविस भन्ने रहेछ एउटा झापाको, सबभन्दा तलो चाहिँ तपाईँको गहिरो ठाउँको ठाउँ हो यो, भद्रपुरभन्दा तलतिर पर्छ। यसमा जम्मा बजेट रहेछ 1 अरब 19 करोड 43 लाख 95 हजार। त्यसमध्ये यहाँ बेरुजु रहेछ 7 करोड 23 लाख 21 हजार। हेर्नुहोस् है, 7 करोड एउटा सानो गाउँ विकास समिति 7 करोड 23 लाख 21 हजार बेजुरु छ। र यो पार्टीमा तपाईँको मोजमस्ती खर्च भनेर उनका चाहिँ तपाईँको प्रवक्ता भन्छन्। यही महालेखाको प्रतिवेदन उनले विभिन्न ठाउँमा सार्वजनिक गर्छन्। त्यो महालेखाको प्रतिवेदनमा कचन कवल गाविसमा मोजमस्ती खर्च कति रहेछ भने 37 करोड 46 लाख 47 हजार।
कथन कवलमा मोज मस्ती खर्च मात्रै।
कचन कवलमा मोजमस्ती खर्च, यो शब्द चाहिँ मैले राप्रपाको प्रवक्ताको शब्द लिएको, जो हामीसित चाहिँ गणतन्त्रवादी भएर निस्केर हिँड्नुभयो, अहिले पक्का गणतन्त्रवादी पार्टीमा उहाँ पुग्नु भएको छ। सिद्धान्त त उहाँले छोडे होइन होला। अब उहाँको ध्यान चाहिँ यहाँ गएन। फेरि म यो गाउँ विकासमा त माओवादी पनि उठेको छ, यो त गठबन्धन पनि उठेको छ, एमाले पनि उठेको छ, यो भनिदिन्छ कि कसैले, ए तेरो गाविसमा त यो कचन कवलमा त तैँले पनि 37 करोड 46 लाख 27 हजार मोजमस्ती खर्च गरेको छ, हाम्रो मोजमस्ती खर्च चाहिँ तैँले तेरा प्रवक्ताबाट भनाउने भनेर कोही पनि बोल्दैन। अर्थात् अहिले राजनीतिमा गठबन्धन, भ्रष्टाचारमा पनि गठबन्धन छ, भ्रष्टाचारमा पनि गठबन्धन गराएका छन् यिनीहरूले। त्यही कारणले केपी शर्मा ओलीले उनका कटु आलोचक तपाईँको माधव नेपाल पार्टी छोडेर गए, अरू धेरै कुरामा आलोचना गर्छन्। ललिता निवासको 143 रोपनी जग्गा तैँले किन खाइस् भनेर एउटाले पनि भन्दैन, पुष्पकमल दाहालले पनि भन्दैनन्, शेरबहादुर देउपाले पनि भन्दैनन्, चित्रबहादुर केसीले पनि भन्दैनन्, राप्रपाले पनि भन्दैन। हेर्नुहोस् है राजेन्द्र लिङ्गदेनले यिनीहरूको भ्रष्टाचारमा चाहिँ के रहेछ भने भ्रष्टाचारमा पनि गठबन्धन। यो क्यान्टनमेन्टको बाबुरामले भनेको 34 अरब र बाबुरामले भनेको एनसेलमा 72 अरब प्रचण्डले भ्रष्टाचार गरे भन्ने कुरो खड्गा ओलीले किन भन्दैनन्? ल शेरबहादुर देउपा र प्रचण्ड त गठबन्धनमा छन्, यो भन्ने काम त केपी शर्मा ओलीको पनि हो नि। उनी किन भन्दैन भने उनले भन्ने बित्तिकै उनको पनि वाइट बडीको निकालिदिन्छ। उनले पनि सबभन्दा बढी भ्रष्टाचार त तपाईँको झापाको चिया बगानमा जो राजा महेन्द्रले विदेशी मुद्रा ल्याउनका लागि चिया खेती गर्न राखिदिएको जग्गा एक धुरको चाहिँ तपाईँको चाहिँ कति पर्छ भने त्यहाँ 2-3 करोड पर्ने जग्गालाई बिघाको 2-3 लाख पर्ने जग्गासँग साट्यौ भने तिमीलाई यो जग्गा म बेच्न स्वीकृति दिन्छु भनेर ऐन बनाए। यो विषय किन चर्चामा आउँदैन? त्यसैले अहिले के छ त भन्दाखेरि राजनीति भनेको भ्रष्टाचारमा पनि गठबन्धन, सत्तामा पनि गठबन्धन, लुट्नेमा पनि गठबन्धन, कोही पार्टी पनि सिद्धान्तमा नअडेको हुनाले यो जुन राष्ट्रपतिले राजनीति भनेको मनी मसल र माफिया भनेको चाहिँ के हो भने यो 12 बुँदे दिल्ली सम्झौता असफल भयो है। यी जति अहिले चाहिँ 10-12 वर्ष सत्ता चलाए, 12-15 वर्ष सत्ता चलाए, यी सत्ता चलाउने दल चाहिँ असफल भए। हामी मात्रै एउटा नेपालको लागि नेपाली पार्टी मात्रै देशभरिमा शङ्ख चिलेर चिन्ह लिएर उठेको पार्टी एउटा कसैसित गठबन्धन गरेका छैन, कुनै पार्टीसँग सिद्धान्तमा तलमाथि गरेका छैन। हामीले सिद्धान्त पनि कुनै चाहिँ बेची खाएको छैन। त्यसैले अहिले भएका जम्मै दल के भयो भने खालि माफिया, मसल र तपाईँको मनी प्रयोग गरेर सत्तामा पुग्ने, सत्तामा पुगेर राष्ट्र लुट्ने बाहेक यिनीहरूको कुनै पनि होइन। यो राष्ट्रपतिको अभिव्यक्तिले के देखिन्छ भने यो प्रणाली असफल भयो। हामी नेपाली जनताले राजनीति भनेको मनी, मसल र माफिया भनेर ल्याएको हो त होइन। राजनीति भनेको त एउटा सिद्धान्त, देश विकास, भ्रष्टाचारको अन्त्य, रोजगारीको सिर्जना, त्यसपछि के हो भने उन्नत नेपालको विकास हो नि।
त्यसतर्फ कोही छ त? कुनै पार्टीले भनेको सुनेको छ म पार्टी एक नम्बर बनाउँछु भन्छ, देश एक नम्बर बनाउँछु भन्ने कसैले सुनेको छ? छैन। त्यसैले यसको जुन पूर्व राष्ट्रपतिले अभिव्यक्ति दिएको, यो पार्टी असफल भए, नेता असफल भए, प्रणाली असफल भए, अब यो तिनटैको विकल्प खोज्नुपर्छ। हामी चाहिँ यो विकल्प खोज्ने अभियानमा छौँ। यो अभियानकै क्रममा हामी के हो भने करिब 2100 जति मान्छे शङ्ख चिन्ह लिएर यो चाहिँ रामायणको रूपमा महाभारतमा जुन कृष्णले चाहिँ जुन शङ्खनाद गरेर युद्धको घोषणा गर्छन् नि, त्यही युद्धको घोषणा हामीहरूले शङ्ख चिन्हबाट शङ्खनाद गरेर अब हामी के के सिद्ध्याउँछौँ? यो काम नलाग्ने प्रणाली सिद्ध्याउँछौँ। यी जम्मै भ्रष्टाचारीलाई एकचोटि 1000 भन्दा बढी भ्रष्टाचारी हामी थुन्छौँ। यो काम नलाग्ने प्रणाली खारेज गरेर हामीहरूलाई छरितो प्रणाली 115 संसदमा हामी सीमित गर्छौँ। 11 जना मन्त्री भए यो देशलाई पुग्छ। त्योबाट निस्किएको पैसाबाट हामी शिक्षा र स्वास्थ्य निःशुल्क गर्छौँ र हामी भ्रष्टाचारबाट जफत गरेको र जुन यी भ्रष्टाचारीबाट चाहिँ राष्ट्रियकरण गरेको सम्पत्तिले हामी यो चाहिँ गरिबी निवारण गर्छौँ भनेर प्रष्ट शब्दमा हिँडेका छौँ।
ठिक छ, यो राष्ट्रपतिले जे अभिव्यक्ति दिनुभएको छ यो वास्तविक सत्य अभिव्यक्ति हो।
यो बास यिनै राष्ट्रपति हुन् त अहिले चाहिँ 50-100 जना सेना दिएर घर भाडामा लाएर 4-5 वटा गाडी दिएर राखेका मान्छे। यिनले भने त सत्य हो, नभए त त्यो सुविधा किन दियो त सरकारले? अहिले पनि यिनका घरमा चाहिँ तपाईँको गाड छ। त्यसैले राष्ट्रपतिले भनेको कुरो सत्य हो। अब यो प्रणालीले यो देश चल्दैन, नचल्ने ठाउँमा गयो। र अहिलेको निर्वाचनले एउटा राम्रो चाहिँ के भयो भने जम्मै पार्टी सिद्धि। अब कुनै पार्टी र कुनै नेताप्रति नेपाली जनताको विश्वास बाँकी रहेन। जम्मै जो जोसित पनि मिल्ने, जो जसरी पनि लुटेर खाने, देश लुट्ने बाहेक कसैको योजना छ? छैन। त्यसैले राष्ट्रपतिको भनाइ सत्य हो। यसको भित्री अर्थ चाहिँ के हो त भन्दाखेरि यो प्रणालीले काम गरेन, यो प्रणाली फेरौँ, यो गणतन्त्रले काम गरेन, धर्मनिरपेक्षले काम गरेन, यो संहिताले काम गरेन भन्ने यो राम्रो अभिव्यक्ति हो। त्यहाँ संहिताको कुरो पनि यिनी गर्छन्, संहिताले त कामै गरेन, यो गणतन्त्रले पनि काम गरेन र धर्मनिरपेक्षले पनि काम गरेन भन्ने उनको लामो अन्तर्वार्ता छ। शीर्षक मात्रै मनी माफिया र मसल। जुन देशमा प्रजातन्त्रको कुरो गर्ने अनि निर्वाचनमा मनी मसल र माफिया प्रयोग गरेपछि यो प्रजातन्त्र भयो
तपाईँले यो भ्रष्टाचारको विषय उठाउँदै हुनुहुन्थ्यो, कचन कबलको कुरा गर्दै हुनुहुन्छ, हल्दीबारीको कुरा गर्दै हुनुहुन्थ्यो, यो के छ अहिले?
हो। अब हल्दीबारीको भन्छु
यो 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 यही विषयलाई मात्रै किन देशभरि छ भ्रष्टाचार, किन तपाईँले यही चाहिँ किन उठाउनु हो?
ज छ जम्मै छ, तर मैले यही विषय चाहिँ किन उठाएँ भने राजेन्द्र लिङ्गदेल अथवा अहिलेको राप्रपाले के भने भने तिमीसित भ्रष्टाचार नियन्त्रण गर्ने के माध्यम छ, के छ त्यस्तो संरचना? जस्तो हामीहरूले नेपालका लागि नेपालीले हामीहरूले के भन्यौँ भने हरेक मान्छेको पञ्चायतकालदेखि अहिलेसम्म हामी राजनीतिज्ञ उच्च ओहदा र अर्को एउटा काम गर्नुपर्नेछ। यो तमाम अहिले जुन भारतीय मूलका माडवारी आएर नेपालको अर्थतन्त्र कब्जा गरेका छन्, यी राजस्थानबाट आउँदा लोटा मात्रै लिएर आएका थिए। यी तमाम मान्छे अहिले के हो त भन्दाखेरि सबभन्दा बढी धनाढ्य कसरी भए? एकचोटि यी गलत व्यापारी, मनी माफिया र मसल चलाउने जुन व्यापारी छन् नि, भित्रमा चाहिँ सबभन्दा बढी यिनै छन्। एउटा मान्छेले मलाई गजबको चाहिँ तपाईँको आँखो देला हाल भन्नु हो, 63 सालमा यिनीहरू चाहिँ तपाईँको माओवादी सार्वजनिक भएपछि पहिलो निर्वाचनमा एउटा अहिले नाम चलेको व्यापारी, ती नाम चलेको व्यापारीकामा एक केही मान्छेलाई उसले बोलायो। त्यसमा को को बोलायो भन्दाखेरि प्रदीप ग्यावाली, त्यसपछि गगन थापा, त्यसपछि वर्षामान पुनलाई एकैचोटि बोलायो। माओवादीबाट वर्षामान पुन, एमालेबाट प्रदीप ग्यावाली, काङ्ग्रेसबाट गगन थापा। किन बोलायो भन्दाखेरि एकैचोटि तिनटालाई एकै ठाउँ राखेर निर्वाचन खर्च दिन बोलायो। त्यो साथमा बसेको त्यो कोही मान्छे सेक्युरिटीको मान्छे थियो, त्यहाँ सेक्युरिटीको मान्छे के भन्छ भने त्यो व्यापारीले ती तिनटा मान्छेलाई अलिकति बढी 50 लाख जति प्रदीप ग्यावालीलाई, 40 लाख जति चाहिँ गगन थापालाई र तपाईँको चाहिँ के हो भने यो वर्षामान पुनलाई एउटै टेबलमा पैसा दियो। त्यसको उसले मेसेज के दियो भने तिमी जम्मै मेरै मान्छे हुन् है, म तिनटै पार्टी चलाउँछु, काङ्ग्रेस गगन थापा चलाउने पनि मै हुँ, वर्षा मानपुन चलाउने पनि मै हुँ, प्रदीप ज्ञावाली चलाउने पनि मै हुँ भनेर एकै ठाउँमा यिनले चुनाव खर्च दिए। जुनका यी अलग अलग सिद्धान्तका पार्टी व्यापारीमा गएर एकैचोटि ती व्यापारीबाट पैसा लिन्छन् भने यी माफिया भयो कि भएनन्? यो मनिष भसल भयो कि भएन? यसको लागि हामीहरूले के भन्यौँ भने एकचोटि सम्पत्ति छानबिन गरौँ न त। र लग्यौँ तपाईँको शेख शशाङ्क कोइराला आएको सार्वजनिक निर्वाचन आयोगले सोधो पनि, जसले तेस्रो निर्वाचनमा 6 करोड खर्च गर्यो त्यसको स्रोत के हो, कहाँबाट आयो? तिनले चाहिँ हिजो डाक्टरी गरेर त्यो पैसा कमाएका हुन् भने कति ट्याक्स तिरेको छ? त्यो पैसा यो एमसिसी पास गर्ने बापत पैसा हो कि त्यो सिक्किम बनाइदिने बापतको पैसा हो कि? हामी के भन्छौँ भने त्यो एक एक हामी छानबिन गर्नुपर्छ। जबसम्म यो भ्रष्टाचारको विषयमा छानबिन हुँदैन, यो प्रणाली भनेको चाहिँ मनी मसल र माफियाले चलाउने प्रणाली। अहिले राजेन्द्र लिङ्गदेन पनि त्यो दायराभन्दा बाहिर गएन। अहिले पनि हामीहरूलाई तिमी सच्चिएर आऊ, आन्दोलन बाहेक यो व्यवस्था जाँदैन, तिमी कमल थापाको पक्षमा नबस, कमल थापा पद छोडिदेऊ। कमल थापा पद समाए भने जे हालत कमल थापाको भयो नि, असम्भावी छ फेरि त्यो हालत। नेपाली जनता हिजोका जस्तो कमसेकम एउटा राम्रो चाहिँ कुरो के भयो भने कमल थापाले 12-15 वर्ष ठगी खाएको धन्दा राजेन्द्र लिङ्गदेनको एक वर्ष पनि टिकेन। कमल थापा त कमसेकम बुद्धिमानी रहेछ, राजा ज्ञानेन्द्र शाह पैसा खाए, उनले आफै भने पहिलोचोटि 2 करोड अर्कोचोटि 1 करोड लिएको थिएँ भने कमसेकम कमल थापाले त 12-15 वर्ष ठगी धन्दा चलो। अब राजेन्द्र लिङ्गदेलको त एक वर्ष पनि टिकेन यो ठगी धन्दा। कहाँबाट गयो त भन्दाखेरि यिनको ठगी धन्दा चितवनमा र दमकमा गएर यिनको ठगी धन्दा उदाङ्ग भयो। यिनी सिद्धान्तप्रति आस्थावान रहेनछन्। जसरी हुन्छ एनी how सत्तामा जाऊ, एनी how पैसा कमाऊ। र मैले यो प्रसङ्ग किन ल्याएको हो भने उनले जुन भ्रष्टाचार नियन्त्रण गर्नका लागि आफ्ना अहिले हरेक उम्मेदवारलाई मन्दिरमा लगेर जुन शपथ खुवाए, भ्रष्टाचार नियन्त्रण गर्ने माध्यम चाहिँ उम्मेदवार हुनुभन्दा अगाडि मन्दिरमा लगेर शपथ खुवाउने फर्मुला जुन प्रयोग गरे नि, यो कचन कवलमा पनि त मन्दिरमा लगेर शपथ खुवाएको थियो होला नि उहाँले। उहाँले शपथ खुवाउँदा पनि कति 7 करोड 23 लाख 21 हजार त बेरुजु रहेछ नि। मोज मस्ती खर्च कति रहेछ त भन्दा अघि मैले भने तपाईँको 37 करोड 46 लाख 27 हजार मोज मस्ती खर्च। अब उनकै आफ्नै भाइलाई पनि त शपथ खुवाएका होला नि त उनले हल्दीबारीमा, त्यसमा मोज मस्ती खर्च कति रहेछ त भन्दा 49 करोड 53 लाख 20 हजार करोड लाख 49 करोड 53 होइन 49 करोड 53 लाख 2 हजार मोज मस्ती खर्च।
49 करोड 53 लाख 49 हजार
प्रवक्ता
राजेन्द्र लिङ्गदेनको गाउँपालिकामा
गाउँपालिकामा उनका भाइ चाहिँ यसका अध्यक्ष। बजेट कति रहेछ भन्दाखेरि चाहिँ 1 अरब 13 करोड बजेट रहेछ यसमा हल्दीबारीको।
हल्दीबारीको।
त्यसमध्ये 49 करोड रुपियाँ मोज मस्ती खर्चमा गयो। खुवाएको थियो होला नि त शपथ। शपथ खुवाएर भ्रष्टाचार नियन्त्रण हुँदैन। शपथ त हरेक पदाधिकारीले पद ग्रहण गर्नुभन्दा अगाडि म भ्रष्टाचार गर्दिनँ
अब राजेन्द्र लिङ्गदेन आफ्नो यत्रो सुशासनको कुरा गर्छन्, उनकै भाइ गाउँपालिकाको अध्यक्ष भएको ठाउँमा, राप्रपाले जितेको ठाउँमा यस्तो भनेपछि अब यो
यो भोलि फेरि मैले गर्न लागेन, तथ्याङ्क हेर्न सक्नुहुन्छ यो डाटा।
अब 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 राजेन्द्र लिङ्गदेनको कुरामा कसरी पत्याउने त? यो शपथ मन्दिरका शपथले रोक्यो त?
अब यो त रोकेन समय त। हिजो जहिले भन्नु न, प्रचण्डले प्रधानमन्त्री हुँदा शपथ खाएको थिएन, म भ्रष्टाचार गर्दिनँ, कानुन तलमाथि गर्दिनँ, जनताको सेवा गर्छु त मैले खाएका थिएँ नि।
जनयुद्ध गर्दा पनि खाएका थिए उनले, प्रतिबद्धतामा कति ठाउँमा
जनयुद्ध पनि गर्दा खाएका थिए, माओ राखेर खाएका थिए, जनयुद्ध गर्दा पनि हाम गरेछन्,
जनयुद्धमा धोकाधडी गर्ने छुइनँ भनेर पनि कसम खाएका थिए।
खाएका थिए। कसमले हुँदो रहन्छ।
डकुमेन्टमा देखिन्छ, डकुमेन्टमा देखिन्छ।
त्यसका लागि के चाहिन्छ भने कानुनी संरचना चाहिन्छ। त्यसैले हामीहरूले नागरिक आयोग भन्यौँ। अझ हाम्रो कल्पना त के छ भने यो देशमा नागरिक आयोग बनेपछि कस्तो कानुनी व्यवस्था गर्नुपर्छ भने निर्वाचन हुनुभन्दा अगाडि त्यो नागरिक आयोगमा निर्वाचन लड्ने मान्छेले गएर दरखास्त दिनुपर्छ, मेरा नाममा यति सम्पत्ति छ, मेरा परिवारका नाममा यति सम्पत्ति छ, त्यो सम्पत्तिको स्रोत यो हो, म भ्रष्टाचारमा संलग्न छैन, मलाई निर्वाचन लड्न स्वीकृति देऊ भनेर निवेदन दिनुपर्छ। निवेदन दिएपछि त्यो नागरिक आयोगले छानबिन गर्छ, उसको स्रोत हेर्छ, पैतृक सम्पत्ति हेर्छ, उसको कमाइ हेर्छ। अहिलेको अवस्था हेरेपछि भ्रष्टाचारी हो, भ्रष्टाचार मुद्दा दर्ता गरिदिन्छ। भ्रष्टाचारी होइन भने यो मान्छे भ्रष्टाचारी देखिएन है, यसलाई निर्वाचन लड्न दिनुपर्छ भन्छ। अनि मात्रै भ्रष्टाचार नियन्त्रण हुन्छ। जब जुन देशमा भ्रष्टाचारी माफिया र तपाईँ मनीवाला मान्छे निर्वाचनमा भाग लिन दिनुहुन्छ, अहिले माधव नेपाल भनौँ, माधव नेपालको पार्टीको त मैले नामाकरण के गरिदिएछु भने यो के नेपाल कम्युनिस्ट पार्टी समाजवादी होइन, यो पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी ललिता निवासको 143 रोपनी जग्गा खाने पार्टी। यो मान्छे प्रधानमन्त्री भयो भने के हुन्छ भन्नुहोस् त? हाम्रो कल्पना बमोजिम नागरिक आयोग भएको भए माधव नेपाल चुनाव लड्नुभन्दा अगाडि नागरिक आयोगमा निवेदन दिनुपर्छ, म भ्रष्टाचारमा संलग्न छैन, म अनैतिक काममा संलग्न छैन भनेपछि त्यसले पहिले छानबिन गर्छ। तपाईँ बिउ रोप्दा पनि राम्रो बिउ रोप्नु पर्यो नि त, कीटनाशक औषधि लगाएको। हामी अहिले बिउ किन्न जाँदा कीटनाशक औषधि लगाएर ठिक्क पारेको बिउ हुन्छ, त्यो हामीलाई ढुक्क के हुन्छ भने यसमा औषधि लगाएको रहेछ, यो बिउ चाहिँ राम्रोसँग उब्रिन्छ, पछि यसमा किरा लाग्दैन। अब प्रचण्डमा जानुहोस्। प्रचण्ड जुन बाबुरामले भनेको क्यान्टनमेन्टको तपाईँको 34 अरब खान्छ, एनसेलको 72 अरब खान्छ, 96वटा तपाईँको चाहिँ के हो भने ब्याङ्क लुट्छ, 17,000 मान्छे मार्छ। त्यो मान्छे भोलि प्रधानमन्त्री भयो भने के हुन्छ? त्यसैले म के भन्छु भने बिउदेखि नै ट्रिटमेन्ट गरौँ, बिउ राम्रो हालौँ, अपराधी बिउ नहालौँ, हत्याबाट बिउ नहालौँ, हाइजाकर बिउ नहालौँ। त्यसैले हामी के भन्छौँ भने तर यो प्रणाली त राष्ट्रपतिले भनिदिए, यो प्रणाली भनेको त मनी मसल र माफिया, राज्य नै माफियाले चलाएको छ। मलाई थाहा छ यो देशको सरकार परिवर्तन माफियाले गर्छ, अदालतका न्यायाधीश माफियाले नियुक्ति गर्छ, अख्तियारको प्रमुखमा अघि मैले भने चाहिँ माफियाले नियुक्ति गर्छ, मन्त्री माफियाले नियुक्ति गर्छ। अनि हामी चाहिँ के हो भने सुशासन, जनतालाई सम्पन्नता बनाउँछौँ, जनता चाहिँ एकदम सम्पन्न हुन्छन् भनेर हामी यिनै पार्टीका पछाडि कुद्छौँ। त्यसैले हामी म के भन्छु भने समस्या नेपाली जनतामा छ। यो निर्वाचनमा के गरिदिनु भने जसरी यिनले गठबन्धन चाहिँ तपाईँको बनाएर माफियाकरण गरेका छन् निर्वाचनलाई, यी गठबन्धन गराउने, अप्राकृतिक गठबन्धन गराउने, राप्रपा र एमालेको सिद्धान्त मिल्दैन, राप्रपा राजा ल्याउने, एमाले गणतन्त्रवादी किन मिले एक ठाउँ? शेरबहादुर देउपा र तपाईँको चाहिँ माओवादीसँग दमकमा गएर राप्रपा किन मिलो? अर्थ के हो त भन्दाखेरि यिनीहरूलाई पनि माफियाकरणको जरुरी छ। र अहिले राजेन्द्र लिङ्गदेनले अर्को एउटा प्रमाणित के गर्नुपर्छ भने यो निर्वाचनको क्रममा भएको उनको तामझाम र खर्चको स्रोत के हो? अहिले त देशभरि उनले सयौँको हजारौँको सङ्ख्यामा कार्यक्रम गरे, त्यो कार्यक्रम त्यसै हुँदैन। र काठमाडौँको तपाईँको मलाई सुन्छु म, यिनले चाहिँ तपाईँको खुला मञ्चमा कार्यक्रम गरे 22 लाख रुपियाँ खर्च छ। त्यो मञ्च माइक त्यसको स्रोत के हो? त्यो स्रोत उनी भन्न सक्दैन भने यो पार्टी पनि माफियाकरणमा छ। राष्ट्रपतिले त भने मनी मसल र माफिया। जब तपाईँको बिउ खराब रोप्नुहुन्छ, अहिले निर्वाचनमा जाँदैखेरि तपाईँको
तपाईँहरूलाई जानकारी होला नि पार्टीहरू कसरी चलिराखेका छन्, विशेष गरी राजेन्द्र लिङ्गदेनको पार्टी कसरी चलिराखेको छ भन्ने कुराको तपाईँले जसरी पारदर्शिता गर्न अपिल गर्नुभयो, तपाईँलाई के सूचना छ उनी कसरी चलिराखेका छन् बताउनुहोस् त।
अब यिनका पनि उही राष्ट्रपति पूर्व राष्ट्रपति रामभरणले भनेकै फर्मुलामा यिनी चलेका छन्। यी माफिया छ नि, जुन अलिकति लाइक खालको हुने भयो ती माफिया सरुवा भएर आइहाल्छन्। ती हिजो प्रचण्डका पछाडि माओवादी दुई तिहाई हुँदा ती माफिया प्रचण्डमा थिए, त्यसपछि ती माफिया काङ्ग्रेसमा गए, ती माफिया हिजो तपाईँको चाहिँ के हो भने अहिले कहाँ गए भन्दाखेरि चाहिँ राप्रपामा गए। किनभने जनता ए यो व्यवस्था विरुद्ध यसले राजा ल्याइदिने भयो, यसले धर्म ल्याइदिने भयो भनेर एउटा भ्रम सिर्जना गर्न खोजे।
अनि त्यो भ्रमका पछाडि तिनै माफिया लागे। र होइन भने यिनको स्रोत के हो त? ल सार्वजनिक रूपमा उनले राजेन्द्र लिङ्गदेलले मैले कचन कवल गाविस हल्दीबारीको मैले महालेखाको प्रतिवेदनको आधारमा भने त्यो दुईटा कुराको जवाब देऊ। त्यसपछि के भन्यो भने अहिले देशभरिमा यो पार्टीको त लेभी सिस्टम त छैन होला, यिनको ठुलो उद्योगपति त होइन होला, यिनको स्रोत के हो? यो देशभरिमा जुन अहिले निर्वाचनको क्रममा भएका खर्च देखिन्छन्, यो खर्चको स्रोत देखिँदैन भने ठ्याक्कै रामवरणको भनाइ नेपालको राजनीति मनी मसल र माफियाबाट चलो। उनी पनि माफियाभन्दा टाढा छैनन्। हामी चाहिँ के भन्छौँ भने हामी एक पैसा कसैलाई दिँदैनौँ, हामी हाम्रा उम्मेदवारलाई पनि पैसा दिँदैनौँ। हामी के भन्छौँ भने एक पैसा कसैलाई दिँदैनौँ, एक पैसा खर्च गर्न पाइँदैन, जनतामा गर नमस्ते मात्रै गर तिमी। हामी राजा ल्याउँछौँ, धर्म ल्याउँछौँ, यो व्यवस्था खारिज गर्छौँ, सुहाउँदिलो संरचना ल्याउँछौँ। पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गरेर त्यो सम्पत्ति छानबिन गरेर हामी जफत गर्छौँ अनि गरिबी निवारणमा खर्च गर्छौँ। यो छानबिनको दायराभित्र राजेन्द्र लिङ्गदेल पनि पर्छन्। उनी पनि 5 वर्षको संसद हुन्, जनप्रतिनिधि हुन्, सार्वजनिक जवाफदेहीको पद हो, यिनी पनि राष्ट्रसेवक हुन् नि त। राजेन्द्र लिङ्गदेलको सम्पत्तिको अथवा यो पार्टीको अहिले प्रयोग भएको स्रोत के हो? हामीहरूलाई पनि प्रश्न गर्न पाउनुहुन्छ तपाईँहरू। हामीहरूलाई त यस्तो चाहिँ तडक भडकवाला काम त गरेका छैन, त्यही त मान्छे आउँदैनन्। जम्मै चाहिँ के हो त भन्दाखेरि रक्सी र मासुकै भरमा कुद्छ नेपालको राजनीति, मनीमा हुन्छ। त्यसैले जब बिउ खराब रोप्नुहुन्छ फल फल्दा खराबै फल फल्छ। त्यसैले म नेपाली जनतालाई यी जुन अपवित्र गठबन्धन गर्ने पार्टी छन् नि, जो जहाँसित पनि मिल्ने सक्नुहुन्छ, यो देश बचाए हामीहरूले बचायौँ, महाकाली बचाउने मै हुँ, यो देश सिक्किम हुन नदिने मै हुँ, यो देशको उद्योग कारखाना बचाउने मान्छे मै हुँ, यो देशमा राजनीतिज्ञलाई भ्रष्टाचारको मुद्दा लाग्नुपर्छ भन्ने मान्छे र अदालतबाट फैसला गराउने मान्छे मै हुँ। नेपालका उद्योग कारखानामा विदेशी मजदुरलाई काम दिने ऐन ल्याएको थियो, त्यो ऐन बदर गराएर नेपाली मजदुरले काम पाउनुपर्छ भन्ने मान्छे मै हुँ। तपाईँलाई यो गरेको काममा समर्थन गर्न मन लाग्छ भने देशभरिबाट शङ्ख चिन्हलाई भोट हाल्नुहोस्। हाम्रो एजेन्डा हामी कसैसित मिल्दैनौँ। त्यसपछि दोस्रो के गरिदिनुहोस् भने कमसेकम यी स्वतन्त्र उम्मेदवार छन् नि, ती महाकाली बेच्ने छैनन्, ती वाइट बडी बेच्ने छैनन्, क्यान्टनमेन्ट खाने छैनन्, ललिता निवास खाने छैनन् र 96वटा ब्याङ्क लुट्ने पार्टी मान्छे ती होइनन्। ती मान्छे सुध्रिन सक्छन्, ती बिग्रेका छैनन्। त्यसैले बरु देशभरिमा 5600 चाहन्छन्, 6000 जति चाहन्छन् स्वतन्त्र उम्मेदवार उठेका छन्। स्वतन्त्र मध्ये राम्रा मान्छेलाई भोट हालिदिनु होला, ती कमसेकम तिनको आचरण बिग्रिएको छैन नि। मान्छे भन्छ नि पैसा गुमायो भने तपाईँको बिग्रो भने केही बिग्रिँदैन, कमाउन सकिन्छ, आचरण बिग्रो भने सुधार हुँदैन नि। यी राजनीतिक पार्टी र यी नेताको त आचरण बिग्रिसक्यो। अब यिनीहरूलाई सुधार गर्नु भनेको चाहिँ गोरुलाई गाई बनाउँछु अनि यो गाईबाट दुध दुहुन्छु अनि दुध खान्छु भनेर यो चाहिँ के हो भने अप्राकृतिक कुरो कल्पना बाहेक केही हुँदैन, सुध्रिँदैनन्। अब त्यसको ठाउँमा नेपाली जनताले आन्दोलन गर्ने, त्यस्ता खालका राम्रा बिउ रोप्ने, त्यो बिउबाट आएको चिज मात्रै फल्ने भएको कारणले अब यो देश रहने नरहने, यो देशमा भ्रष्टाचारीलाई प्रोत्साहन पाउने कि नपाउने, राजनीति भनेको मनी मसल र माफिया हो कि होइन भन्ने कुरो चाहिँ जनताका हातमा छ। यी चाहिँ एमसिसी पास गर्न लखेटिदिनुहोस् तपाईँ गाउँ गाउँ, 10 ठाउँमा कालो मोसो दलिदिनुहोस्, गाउँमा छिर्न नदिनुहोस्। त्यो काम गरिदिनु भयो भने मात्रै यो देश बच्छ, होइन भने जे हालत हाम्रा सिक्किमको भयो, जे हालत अफगानिस्तानको भयो, हाम्रो हालत त्यही हुने हो। अझ ठुलो खतरा त यिनीहरूले नेपाललाई युक्रेन बनाउने भए। यो युक्रेन बन्न दिने कि नदिने तपाईँ नेपाली जनताको हातमा छ। र एउटा काम गरिदिनु होला, पैसा चाहिँ खोजी खोजी खाइदिनु होला। राप्रपासँग नि टन्नै पैसा रहेछ, सायद महाकाली बेच्ने त्यही पार्टीमा छन् मान्छे, दुईजना मान्छे यसकै नेतैमा छन्। यो 46 साल यता पञ्चायत पनि ती पार्टीका मान्छेले तमाम खाएर सिद्ध्याए। 46 साल यता पनि राप्रपा 8 वर्ष सत्तामा छ। सूर्यबहादुर थापा राप्रपै हो, सत्तैमै छ।
लोकेन्द्र बहादुर चन्द, हरेक मान्छे के भने त्यहाँ कमल थापा गएर 5 वर्ष जान्छन् सत्तामा बसे। यो व्यवस्थालाई यो अवस्था पुर्याउनेमा राप्रपा टाढो छैन, म पानी मानुको ओभानो हो भन्ने भन्न पाउनुहुन्न। त्यसैले महाकाली बेचेको पैसा उहाँसित छ, भ्रष्टाचार गरेको पैसा छ, यी अरू माओवादी लगायत काङ्ग्रेससित त तमाम देशै बेचेको, कोशी बेचेको पैसा छ, गण्डकी बेचेको पैसा छ, महाकाली बेचेको पैसा छ। एमालेसँग महाकाली टनकपुर चाहिँ काङ्ग्रेससँग, महाकाली त एमाले काङ्ग्रेस यही गठबन्धनले नै बेच्यो, त्यसमा राप्रपा पनि संलग्न छ। महाकाली बेच्दा राप्रपा, पशुपति शमशेर र प्रकाशचन्द्र लोहनी, प्रधानमन्त्री शेरबहादुर देउपा, सभामुख रामचन्द्र पौडेल, प्रमुख प्रतिपक्षी दलको नेता माधव नेपाल र सन्धि अध्ययन समितिको अध्यक्ष चाहिँ केपी शर्मा ओली, जसले के भने महाकाली पास गरेपछि अब नेपालका दुःखका दिन गए, पश्चिमबाट सूर्य उदय हुन्छ, खरबौँ डलर आउँछ। अब नेपाली जनताले यो स्थानीय निर्वाचनमा यी पाँचैवटा दलसँग के भनिदिनु होला भने महाकाली बेचेको तपाईँले 25बाट पश्चिमबाट सूर्य उदय हुन्छ, खरबौँ डलर आउँछ भने पैसा कहाँ छ? यो पैसा सरकारी कोषमा जम्मा भएको हिसाब देखाउनुहोस्, होइन भने हामी लखेट्छौँ। त्यसैले यो निर्वाचनले एउटा राम्रो काम गर्छ, हरेक पार्टीको हैसियत देखाउँछ र हामी प्रजातन्त्र राख्न सक्ने र हामी मान्छे छनौट गर्न सक्ने हैसियत नेपाली जनताको छ कि छैन, हामी प्रजातन्त्र चलाउन सक्छौँ सक्दैनौँ भन्ने परीक्षण पनि यो निर्वाचनबाट हुन्छ। अब यिनै चाहिँ भ्रष्टाचारी, यिनै हाइज्याकर, यिनै आतङ्ककारीलाई भोट हाल्नुहुन्छ भने हामी त्यसको पक्षमा रहन्छौँ। ठ्याक्कै आएर रामवरण भनाइको, यादवको भनाइ नेपालको राजनीति भनेको मनी मसल र माफिया हो भन्ने कुरो प्रमाणित हुन्छ। अब त्यसको विरुद्धमा जान सक्छौँ, यो देशमा लोकतन्त्र रहन्छ, देश रहन्छ, होइन भने देशै यिनीहरूले खाइदिन्छन्। उही भन्नुहोस् न, लेन्डुप दोर्जेले सिक्किम भारतसित गठबन्धन गरेर खाइदियो नि, त्यो पनि गठबन्धन हो। अब यो पान्दा लिएर यो खड्ग ओली र तपाईँको यो माधव के अरे यो राप्रपाको लिङदेलको गठबन्धनको उद्देश्य के हो? यो पनि गठबन्धनमा सामेल छ। भोलि सत्तामा पुगेपछि भन्नु त दमकमा अहिलेका माओवादी र काङ्ग्रेसमा मिलेपछि काङ्ग्रेसको विरोध गर्ने हैसियत, नैतिक हैसियत रहन्छ? रहँदैन। भोलि केपी शर्मा ओलीको यिनले त गणतन्त्र ल्याएर यो देश बिगारे, धर्मनिरपेक्ष ल्याएर बिगारे भन्ने कुरो चितवनको निर्वाचनले यो हैसियत बाँकी रहन्छ? रहँदैन। त्यसैले यो प्रणाली असफल भयो। यो प्रणाली अब नेपाली जनताले भत्काउनुपर्छ। त्यसका लागि सहयोगी हामी छौँ, हामीहरूले यो काम गरिराखेका छौँ। अहिले हामीहरूले करिब एक वर्ष मात्रै नेपालका लागि नेपाली पार्टी दर्ता गरेको समयमा कमसेकम 2100 देखि 2500 उम्मेदवार जुन देशभरबाट उठे, ती पक्का यो देशका सिपाही हुन्, देश रक्षा गर्ने। हाम्रो ठुलो उपलब्धि हो यो। हामी अब चाहिँ यस पछाडि संसदको निर्वाचनमा 165 नै क्षेत्रमा उठ्छौँ र जनतालाई के भन्छौँ भने हामी दुईटा बाटामा जान्छौँ, आन्दोलनबाट भए पनि फ्याँक्छौँ र चाहिँ के हो भने यो निर्वाचनबाट दुई तिहाई ल्याएर पनि फ्याँक्छौँ भन्ने हामी बाटामा लाग्छौँ। यो फर्मुलावाला मान्छे हुनुहुन्छ, हामीसित सम्पर्क गर्नुहोस्, साथ हिँड्नुपर्छ हाम्रो नेपाली जनतालाई। अब देश जोगाउने जिम्मा तपाईँको हातमा छ। तपाईँको एक भोट भ्रष्टाचारलाई प्रोत्साहन, यो देश सिक्किम बनाउने, यो देश बेच्ने लाइसेन्स नहोस् है भनेर म नेपाली जनतालाई अनुरोध गर्छु।
हस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद।